आज हामी पाठ गर्नेछौँ लुकाको पुस्तक 16 अध्याय 19 पददेखि 28 पदसम्म हामी पाठ गर्नेछौँ।
एकजना धनी मानिस थियो जो बहुमूल्य वस्त्र र मिहिन मलमल लगाएर दिनौँ मोज मजामा बस्दथ्यो।
एकजना धनी मानिस थियो।
उसको ढोकामा लाजरस नाउँको एकजना गरिब मानिसलाई
उसको ढोकामा, धनी मानिसको ढोकामा एकजना गरिब मानिस लाजरसलाई त्यहाँ ल्याएर राखिदिन्थे।
ल्याएर राखिदिन्थे। त्यो घावै घाउले भरिएको थियो।
त्यो लाजरस गरिब मान्छे घावै घाउले भरिएको थियो।
त्यस धनी मानिसको टेबलबाट झरेका टुक्रा टुक्री खाएर लाजरसले
त्यो लाजरस भन्ने व्यक्तिले, त्यो गरिब मानिसले लाजरस धनी मान्छेको टेबलबाट खसेका टुक्राहरू खाएर आफ्नो जीविका चलाउँथ्यो,
आफ्नो पेट भर्ने इच्छा गर्थ्यो।
आफ्नो पेट भर्ने इच्छा गर्थ्यो।
कुकुरहरूले पनि आएर त्यसका घाउहरू चाट्थे।
कुकुरहरूले पनि उसको घाउ चाट्थे।
त्यो गरिब मानिस मर्यो र स्वर्गदूतहरूले त्यसलाई लगेर
त्यो गरिब मानिस जो लाजरस थियो त्यो मर्यो शरीरमा। तब स्वर्गदूतहरूले त्यसलाई लगे,
अब्राहमको साथमा राखे।
उसको आत्मालाई अब्राहमको साथमा राखे।
त्यो धनी मानिस पनि मर्यो
धनी मानिस पनि मर्यो, टेबलमा खाना खानेवाला पनि मर्यो, त्यसलाई पनि गाड्यो शरीरमा।
र गाडियो। नरकमा कठोर कष्ट भोगिरहेको बेला
अब त्यो मानिसको आत्मा चाहिँ नरकमा कठोर वेदना भोगिरहेको छ।
उसले नजर उठाएर हेर्यो
उसले नरकबाट, उसको आत्माले नरकबाट पीडा भोग्दै गरेको बेला नजर उठाएर हेऱ्यो।
र टाढामा अब्राहम र उनको साथमा लाजरसलाई देख्यो।
उसले अब्राहम र उसको साथीलाई देख्यो, जो चाहिँ लाजरस संसारमा हुने उनीहरूलाई देख्यो।
अनि उसले कराएर भन्यो,
उसले नरकबाट कराएर भन्यो, हे पिता अब्राहम, म माथि दया गरेर
हे पिता अब्राहम, म माथि दया गरेर लाजरसलाई पठाइदिनुहोस् र त्यसले आफ्नो औँलाको टुप्पा टुप्पा पानीमा चोपेर मेरो जिब्रोलाई शीतल पारिदियोस्,
लाजरसलाई पठाइदिनु। मलाई यति गाह्रो भइरहेको छ कि नरकमा यति वेदना भइरहेको छ कि मलाई एक थोपा पानी पनि लाजरसले हालिदिन्छ भने मलाई शीतलो हुनेछ।
किनकि म यस ज्वालामा भयङ्कर वेदना पाइरहेको छु।
म नरकमा यो ज्वालामा भयङ्कर वेदना कष्ट भोगिरहेको छु।
तर अब्राहमले भने, छोरो याद गर,
अब्राहमले के भने, हे छोरा याद गर,
तैँले आफ्नो जीवनकालमा
त संसारमा हुने बेला जीवनकालमा
असल असल कुराहरू भोग गरिस्
असल असल कुराहरू उपभोग गरी संसारमा हुने समय हुने बेला,
र त्यसै गरी लाजरसले
त्यसै गरी लाजरसको पनि संसारमा उनीहरूले दुःखै दुःख भोग्यो।
दुःखै दुःख भोग्यो। त्यो अब यहाँ आराम छ
अब लाजरस चाहिँ दुःख भोगेको व्यक्ति यहाँ आराममा छ मसँग,
र त चाहिँ कष्टमा छस्।
त चाहिँ संसारमा दुःख धेरै असल असल कुराहरू उपभोग गरी धन्यात्म व्यक्ति थिएस्, तर अहिले त नरकमा कष्ट भोगिरहेको छ।
यी सबै कुरा बाहेक यहाँबाट त कहाँ पारी जान
यहाँबाट अब त गएको ठाउँबाट वारी पारी आउन सकिँदैन।
खोज्नेहरू जान नसकुन् र त्यहाँबाट आए यहाँ हामी कहाँ वारी आउन पनि
कोही पनि बिचबाट अब धाँधरो बनेको छ, कोही पनि वारी पारी आउन सक्दैन।
नसकुन् भनेर हामीहरू र तिमीहरूका बीचमा
हामी र तिमीहरूका बिचमा
एउटा अति गहिरो धाँधो छ।
एउटा अति गहिरो धाँधो छ।
उसले भन्यो, पिता, यसै कारण म तपाईँलाई बिन्ती गर्दछु,
म तपाईँलाई फेरि पनि बिन्ती गर्दछु,
तपाईँले त्यसलाई मेरा बुबाको घरमा पठाइदिनुहोस्,
त्यसो भए त्यसलाई मेरो बुवाको घरमा पठाइदिनु।
किनभने मेरा 5 भाइ छन्
मेरा 5 भाइहरू छन्,
र त्यसले तिनीहरूलाई चेतावनी दियोस्,
त्यो लाजरस गएर तिनीहरूलाई चेतावनी दियो।
नत्र त तिनीहरू पनि यस कष्टको ठाउँमा आउलान्।
यदि तिनीहरूले समयमा सुसमाचार सुनेन भने तिनीहरू पनि म जस्तै दुःख पाउने नरकमा आउनेछन्। हेर्नुहोस् त, नरकबाट धनी मानिसले प्रचार गर्दैछ, नरकबाट प्रचार, सुसमाचार प्रचार गर्दैछ, चेतावनी दिँदैछ। आज तपाईँहरूमा जीवित भएर पनि सुसमाचार प्रचार गर्दैनौँ। हामीसँग समय छ, हामीसँग मौका छ, हामी शरीरमा छौँ, हाम्रा हात खुट्टा राम्रा छन्, परमेश्वरले हामीलाई स्वस्थ तुल्याइदिनु भएको छ, हामीलाई त्यो धनी मानिस जस्तै असल पेट भरपर पेट खानको लागि जुटाइदिनु भएको छ। तर पनि हामी मानिसहरूलाई येशूमा जीवन छ भने प्रचार गर्दैनौँ। तर यो मानिस मृत्युमा पुगेर पनि नरकबाट पनि सुसमाचार प्रचार गर्न छोडेको छैन। मेरा 5 भाइहरू छन्, मेरा बुवाहरू छन्, उनीहरू पनि मैले पाउने कष्टमा नआउन् भनेर उसले सुसमाचार प्रचार गरिदिनुहोस् भनेर जीवित उसलाई लाजरसलाई भनिदिनुहोस्, पठाइदिनुहोस् भनेर भन्छ। समय छँदा नै उसले धनी मानिसले समय हुँदा आफूले पाएको अवसर पाएको थियो, धेरै समय पाएको थियो उसँग, उसले परमेश्वरको काम गर्न सक्थ्यो, धेरै धन सम्पत्ति थियो, धेरै चिजहरू उसँग थियो। जब संसारमा ऊ थियो उसले परमेश्वरको लागि धेरै काम गर्न सक्थ्यो, उसँग धेरै समय उसको साथमा थियो। समयको धेरै महत्त्व छ मित्रहरू।
आज तपाईँ र म समय अनुसार हिँड्न जरुरी छ। समयको धेरै महत्त्व छ। हामीले ठिक समय गरिरहेका छौँ अहिले सेवालाई, ठिक 11 ठिक 1 बजे। समयको धेरै महत्त्व छ। यो मानिसको लागि अवसर थियो, यो मानिसको लागि प्रभुलाई विश्वास गर्ने अवसर थियो, मौका थियो। संसारमा हुने बेला यो धनी मानिसलाई धेरै मौका, धेरै अवसर थियो, तर उसले येशूलाई विश्वास गरेन। र गएको समय मैले भन्दै थिएँ, येशूले भन्नुहुनेछ, ओ म भोकाएको थिएँ, तिमीहरूले मलाई खाना दियौ। आउँदो यो क्रिसमसमा हामीले यही काम गर्दैछौँ, भोकाएका व्यक्तिहरू, नाङ्गाहरूको लागि यो अभियान चलाउँदैछौँ, उनीहरूलाई हामीले खाना खान दिने। हालेलुया। गरिब दुखीहरू जो व्यक्तिहरू खाना खान पाउँदैनन्, हामी केही पैसा रकम असुल्नेछौँ, हामी विश्वासीले उठाउनेछौँ र यस्ता व्यक्तिहरूलाई खाना खुवाउनेछौँ यो क्रिसमसमा, जो चाहिँ खाना पाउँदैनन्, जो चाहिँ एउटा मासु असल खाना खानको लागि धेरै समयसम्म कुर्नुपर्छ, कसैले दसैँ कुर्नुपर्छ, कसैले तिहार कुर्नुपर्छ, त्यस्ता व्यक्तिहरूलाई हामीले बोलाउने र उनीहरूलाई खाना खुवाउने र उनीसँग हामी बसेर खाना खाने। हालेलुया। र यो व्यक्ति धनी मानिसले यो गरेन। एउटा यो लाजरस भन्ने चाहिँ घावै घाउले भरिएको थियो, गरिब व्यक्ति थियो, आफू टेबलमा खाना खान्थ्यो, उसलाई केही खाना उसले कहिल्यै पनि उसलाई खाना दिएन, कहिल्यै पनि उसँग खाना साटपेट गरेन लाजरसलाई। न उसले गरिब दुखीहरूको लागि दया देखायो, न त उसले चाहिँ प्रभु येशूलाई नै विश्वास गर्यो, परमेश्वरलाई नै विश्वास गर्यो। ऊ आफ्नो धनमा विश्वास गर्यो। धेरै व्यक्तिहरू, विश्वासीहरूलाई म भन्न चाहन्छु, धेरै व्यक्तिहरूसँग धन छ, हो एकदमै राम्रो कुरा हो। परमेश्वरले तपाईँलाई धनी बनाउन चाहनुहुन्छ। परमेश्वरले तपाईँको आँखामा जब आँसु आउँछ भने त्यो सुखको आँसु आओस्, परमेश्वर चाहनुहुन्छ। हितोपदेश 22:4 त्यही भन्छ, नम्रता र परमप्रभुको भयले धन, मान अनि जीवन ल्याउँदछ। यो असल हो। जो व्यक्ति नम्र छ, जो व्यक्तिसँग परमेश्वरको भय मान्ने व्यक्ति छ, उसँग धन हुन्छ अनि उसँग मान हुन्छ अनि उसँग परमेश्वरले जीवन दिनुहुन्छ उसलाई। आज धेरै व्यक्ति विश्वासीसँग धन छ, मान छ, सबैले सम्मान गर्छन्, तर अनन्त जीवन धेरै व्यक्तिले गुमाइसकेका छन्। अनन्त जीवन यो मानिससँग थिएन। यो धनी मानिससँग धन थियो, मान थियो, तर अनन्त जीवन थिएन। यस कारणले उसको धनले उसलाई बचाएन मित्रहरू। ऊ मर्यो र ऊ नरकमा गयो। तर यो गरिब लाजरससँग धन थिएन, एकदमै कंगाल थियो, र उसँग जीवन थियो। हालेलुया। उसले अनन्त जीवन प्राप्त गरेको थियो। समयमै नै उसले शरीरको सबै कुरा गए तापनि उसले आफ्नो अनन्त जीवनलाई पक्रिराखेको थियो, आफ्नो विश्वासलाई पक्रिराखेको थियो शरीरमा हुँदा। यस कारणले ऊ अब्राहमको काखमा गयो। आज प्रभुले मलाई यो वचनमा अगुवाई गरिराख्नु भएको छ, यो वचन प्रचार गर भनेर। मैले अहिलेसम्म लेख्दैछु कुन वचन मैले प्रचार गर्ने प्रभु, मसँग धेरै शिक्षकहरू छन् म बोल्नको लागि, तर प्रभुले मलाई यो सन्देश दिनको लागि, आज चेतावनीको रूपमा यो सन्देश दिनको लागि तपाईँहरूको बिचमा खडा गर्नुभएको छ। समय हुँदा नै आफूले पाएको समयको फाइदा लिनुहोस्, आफूले पाएको अवसरको फाइदा उठाउनुहोस् र येशू ख्रीष्टको लागि केही गर्नुहोस्। हालेलुया। समय हुँदा नै त्यो समयको सदुपयोग गर्नुहोस्। एक दिन यस्तो समय आउनेछ, यति खराब समय आउनेछ मित्रहरू, यो व्यक्तिको लागि यस्तो खराब, नरकभन्दा ठुलो खराब के हुन सक्छ उसको लागि? कहिल्यै पनि उसले कल्पना गरेको थिएन होला। धेरै विश्वासीहरू, तपाईँलाई थाहा छ बाइबलमा पेट नै यिनीहरूको ईश्वर छ। धेरै व्यक्तिहरूलाई उपास बस्न सक्दैनौ, धेरै व्यक्तिहरू उपास बसेर प्रभुको नजिक आउन सक्दैनौ। निभेका मानिसहरू किन बचाइए थाहा छ तपाईँलाई? निभेका मानिसहरूले उपास बसेर पश्चाताप गरेपछि बचाइएका हुन्। उपासले तपाईँलाई पश्चातापी हृदयमा ल्याइदिन्छ। हालेलुया। तर कति मानिसहरूले पेट खाली गर्न पनि पेट नै उनीहरूको लागि ईश्वर बनेको छ। समय छ तपाईँसँग, मसँग समय छ। समय हुँदैन खालि चङ्गाइको लागि मात्रै नदौड्यौँ। एउटा प्रकाशको पुस्तकमा तपाईँ हेर्नुहुन्छ भने अब एउटा हिलिङ गर्ने, एउटा चङ्गाइ गर्ने ठुलो एन्टिक्राइस्ट आउनेवाला छ, जसले चाहिँ मूर्ति बनाउने छ, मूर्तिमा चाहिँ के हालिदिनेछ, सास हालिदिनेछ र मूर्ति नै बोल्ने गराउनेछ। एक बेला यस्तो एन्टिक्राइस्ट आउनेछ। त्यति बेला तपाईँ चङ्गाइको पछि मात्रै दौडिने विश्वासी हुनुभयो, वचनमा तपाईँको विश्वास भएन भने तपाईँ सबै विश्वासीहरू चर्च खाली भएर त्योतिर जानुहुनेछ। त्यस कारणले आज वचनमा विश्वास गर्नुहोस्। येशू ख्रीष्टको वचनमा चङ्गाइ छ। हालेलुया। येशू ख्रीष्टको वचनमा विश्वास गर्नुहोस्। यो धनी मानिसले आफूले पाएको अवसर, आफूले पाएको मौकालाई उसले मतलब गरेन, खालि खानामा व्यस्त भयो। तपाईँलाई थाहा छ, खाना खानेमै पेटलाई ईश्वर बनाएका व्यक्तिहरूको मृत्यु भएको छ।
सदम र गोमराको अवस्था त्यही थियो। सदम र गोमराका मानिसहरूले सर्वसम परमेश्वरलाई समय हुँदा नै उनीहरूले परमेश्वरको लागि आफ्नो जीवन दिएनन्। समय हुँदा उनीहरू खानामा, विवाहबारी गर्नमा, मोजमजा गर्नमा समय बिताए। यस कारणले उनीहरूको के भयो त? परमेश्वरले आगो वर्षाउनु भयो, उनीहरू सबै नष्ट भए। नुहाका समयका मानिसको हालत पनि त्यही छ। उनीहरूको पाप के छ त? खानपिन गर्नु, मोजमजामा जीवन जिउनु र समय हुँदा आफ्नो सृष्टिकर्ताको सम्झना नगरेको कारणले उनीहरू पनि जलप्रलयमा नष्ट भए। त्यस कारणले तपाईँलाई थाहा छ, जब चाहिँ अयुबको घरमा जब चाहिँ उनका बच्चाहरू किन मरे? उनीहरू दिनहुँ टेबलमा खानामा व्यस्त हुन्थे। अयुबका छोराछोरीहरू किन मरे? खाना खाँदै थिए, टेबलमा खाना खाँदै उनीहरूलाई चाहिँ यो देवालमा पल्टाइ पल्टाइ दुष्ट आत्माले उसले हानिकारको आत्माले मार्यो। मैले भन्न खोजेको खाना खानु पाप होइन, तर ईश्वरको लागि केही नगरेर आफ्नो खानामा व्यस्त हुनु, आफ्नै दिनचर्यामा व्यस्त हुनु, परमेश्वरको लागि समय मिल्दा केही नगर्नु, त्यो चाहिँ पाप हो। तपाईँसँग धन छ, तपाईँसँग सुन छ, तपाईँसँग सबै थोक छ, परमेश्वर धन्यवाद दिनुहोस्। अहिले मैले सुन्दै थिएँ हाम्रो बहिनीले दिएको एउटा गवाही, तपाईँलाई धेरै बधाई छ, परमेश्वरले अझै उच्च स्थानमा लगुन्। तर यो मात्रै ठुलो कुरा होइन, तर त्योभन्दा ठुलो कुरा तपाईँले समय पाउनुभएको छ, जुन परमेश्वरले तपाईँलाई सफलता दिनुभयो, त्यो परमेश्वरको लागि पनि समय निकाल्नुहोस्। हालेलुया। परमेश्वरलाई पहिलो स्थान दिनुहोस् र परमेश्वरले तपाईँलाई पहिलो स्थानमा पुर्याउनु हुनेछ। आमेन। परमेश्वरलाई आदर गर्नुहोस्, परमेश्वरले तपाईँलाई आदर योग्य बनाउनु हुनेछ। हालेलुया। त्यस कारणले सबैभन्दा हाम्रो जीवनमा पहिलो स्थान अरू कोही आउनु हुँदैन, त्यो परमेश्वर हुनुपर्छ। हालेलुया। तपाईँसँग समय छ, समय हुँदै नै आज नुहा जस्तै म तपाईँलाई प्रचार गर्छु, समय हुँदै नै परमेश्वरको नजिक आउनुहोस्। नुहा जस्तै आफूलाई सुरक्षित राख्नुहोस्। पाउल जस्तै म आज तपाईँसँग प्रचार गर्न चाहन्छु, आफूलाई परमेश्वरको सुरक्षितमा राख्नुहोस्। तपाईँको धन छ, तर तपाईँको धनले परमेश्वरको लागि केही काम गर्दैन भने त्यो व्यर्थ छ। आफ्नो धन, तन, मन, धनले प्रभुको लागि केही गर्नुहोस्। हालेलुया। र अर्को कुरा म भन्छु, विश्वासीलाई मैले यो प्रचार गरेँ, जसले मलाई युट्युब मार्फतदेखि हेर्दै हुनुहुन्छ, जो अनक्रिस्चियन हुन्छ, धेरै व्यक्तिहरू अनक्रिस्चियनहरूले हाम्रो सेवकाईलाई हेरिराखेको मैले देखिरहेको छु। जो विश्वास गर्नुभएको छैन उहाँहरूलाई म के भन्न चाहन्छु भने यो अनुरोध गर्न चाहन्छु, तपाईँसँग आज समय छ, समय हुँदैन येशू ख्रीष्टमाथि विश्वास गर्नुहोस्। हालेलुया। येशू ख्रीष्टमाथि विश्वास गर्नु समय हुँदैन। यदि एक बेला यस्तो समय आउनेछ, तपाईँले यो धनी मानिसले नरकमा गएर प्रचार गरेर केही अब नरकबाट भन्दैछ, मेरो भाइ मेरो बहिनीहरू कोही पनि नआउनु त्यो गएर भनिदेऊ। अब कसले भन्ने? जीवित हुन नै सृष्टिकर्ताको सम्झना गरौँ र येशू ख्रीष्टमाथि विश्वास गरौँ र उहाँमा उद्धार र मुक्ति उहाँमा छ। बाटो, सत्य अनि जीवन येशू ख्रीष्ट हुनुहुन्छ। हालेलुया। जसले येशू ख्रीष्टलाई चिन्नु भएको छैन, म आज सन्देश दिन चाहन्छु, येशू ख्रीष्टमा नै जीवन, अनन्त जीवन छ मित्रहरू। तपाईँसँग धन होला, तपाईँसँग सुन होला, तपाईँसँग डिग्री होला, तपाईँसँग सबै कुरा होला, तर अनन्त जीवन तपाईँसँग छ कि छैन, आज चाहिँ यो महत्त्वपूर्ण कुरा हो, म तपाईँको बिचमा राख्दछु। समय हुँदै नै तपाईँले पाएको मौका, तपाईँले पाएको अवसरलाई तपाईँले नगुमाउनुहोस्। हिजो म 15 वर्षको एक बेला थिएँ, आज म 15 वर्षको उमेरमा जान सक्दिनँ। अब म ठिक परमेश्वरलाई धन्यवाद दिन्छु, ठिक 18 वर्षको समयदेखि परमेश्वरले मलाई चलाउन सुरु गर्नुभयो। आज म 33 वर्षको छु र मेरो परिवार र म परमेश्वरको सेवा गरिरहेका छौँ। हालेलुया। मैले आफ्नो समयलाई महत्त्व दिएको छु, परमेश्वरको लागि जीवन दिएको छु। म चाहन्छु तपाईँले पनि आफ्नो जीवनबाट परमेश्वरलाई महत्त्व दिनुहोस्। यी सबै कुरा विदेश पहिलो पत्रुस 4:7 भन्छ, सबै कुराको अन्त्य नजिक आएको छ, सबै कुरा खतम हुनेछन्, तर तपाईँसँग अनन्त जीवन र विश्वासलाई पक्रिराख्नु भएको छ भने तपाईँ बचाइनुहुनेछ। तपाईँले अनन्त जीवन तपाईँले छ कि छैन, यो चाहिँ महत्त्वपूर्ण कुरा हो। म आफ्नो समयलाई पनि कता समयको विषयमा बोल्दैछु, समयलाई पनि महत्त्व दिनुपर्छ। त्यस कारणले अरू म अगाडि जान्छु। नरकबाट उसले भन्दैछ, धनी मानिसले नरकमा गएर पीडा भोग्दैछ, नरकमा गएर यातना भोग्दैछ र उसले भन्दैछ, लाजरसको औँलाबाट एक थोपा पानी पनि मेरो माथि आयो भने पनि मलाई शान्ति हुनेछ। नरक सजिलो छैन, नरक एकदम पीडादायक छ, नरक एकदमै डरलाग्दो छ। यो धनी मानिसले आफ्नो नरकको पीडा बताइरहेको छ। नरक धेरै व्यक्तिको भनाइ छ, मर्यो भने के हो के हो, स्वर्ग हो कि नरक हो भनाइ छ। प्रिय प्रभुका जन, आफ्नो जीवनलाई जीवित हुँदै हुँदै नै ख्याल ठट्टामा नउराउनुहोस्। नरक चाहिँ यो धनी मानिसबाट पनि तपाईँ राम्रोसँग हेर्नुहोस्, उसलाई कति पीडा भएको मसै एक थोपा पानी पनि उसको जिब्रोमा पर्यो भने मलाई शान्ति हुनेछ भने तर्पिरहेको छ। अनि यो धनी मानिसले अब यही बिन्ती गर्छ कि मैले त पाएँ पाएँ पीडा, मैले त दुःख पाएँ पाएँ, तर मेरा मानिसहरूले चाहिँ यो दुःख नपाउन्। मेरा मानिसहरूलाई गएर सुसमाचार बताइदेऊ, मेरा मानिसहरू म आएको ठाउँमा नआउन्। आज तपाईँले आफ्नो छोराछोरीहरू नरकमा नजाउन्, म पनि नरक नजाउँ, मेरा आफन्तहरू नरक नजाउँ भन्ने चिन्ता राख्नुभएको छ। यो मान्छे नरकमा गइसकेपछि आफ्ना मान्छेहरूको लागि चिन्ता गर्छ। चिन्ता गर्नुहोस्, किनकि समय दुष्टको लागि पनि एउटा समय। दुष्टलाई थाहा छ परमेश्वरको आगमन, येशू ख्रीष्टको आगमन। दुष्टले विश्वास गर्छ येशू ख्रीष्ट परमेश्वरको पुत्र हुनुहुन्छ भन्ने विश्वास पनि गर्छ र येशूको नाउँमा ऊ थरथर काम्छ। आज पनि कामिरहेको छ, दुष्ट आत्मा बुझ्दै हुनुहुन्छ। आज पनि हामी कुनै बिमारीको लागि प्रार्थना गर्छौँ, ऊ काम्दै हात जोड्दै जान्छ। आज पनि त्यो भइरहेको छ। दुष्टलाई थाहा छ येशू ख्रीष्ट हुनुहुन्छ। तपाईँ विश्वास गरेको धेरै वर्ष भयो, तपाईँलाई शङ्का लागिरहेको छ, डाउट भइरहेको छ, हुनुहुन्छ कि हुनुहुन्न। तर दुष्टलाई थाहा छ येशू ख्रीष्ट हुनुहुन्छ। हालेलुया। र ऊ काम्दछ येशूको अगाडि। उसले आफ्नो, तर यति कुरा चाहिँ यसले एउटा पद पढ्नेछ, उसले के भन्छ, उसले के भन्छ त, मत्ती 8:29,
तिनीहरूले यसो भन्दै चिच्याए,
तिनीहरूले यसो भन्दै चिच्याए, हे परमेश्वरका पुत्र,
हे परमेश्वरका पुत्र, तपाईँको हामीसँग के सरोकार?
तपाईँको हामीसँग के सरोकार?
हाम्रो समय नपुगी हामीहरूलाई कष्ट दिन तपाईँ यहाँ आउनुभएको हो।
हाम्रो समय नपुगी, समय नपुगी। हेर्नुहोस् है, दुष्टले के भन्छ, हाम्रो समय नपुगी। के भन्छ अरू?
हामीहरूलाई कष्ट दिन तपाईँ यहाँ आउनुभएको हो।
हामीहरूलाई कष्ट दिन तपाईँ यहाँ आउनुभएको। हेर्नुहोस् त, दुष्ट आत्माले आफ्नो समयलाई एकदम महत्त्व दिएको छ। उसले आफ्नो समय जहाँबाट उसलाई जहाँ पठाइएको, जे जे कामको लागि पठाइएको छ, त्यो समयभित्र उसले खराब गर्न चाहन्छ। परमेश्वरले तपाईँलाई भलाइ गर्न चाहन्छ। यूहन्ना 10:10 चोर त चोर्न नाश गर्न आउँछ। उसले आफ्नो समयभित्र तपाईँलाई चोर्न चाहन्छ, तपाईँलाई नष्ट पार्न चाहन्छ, तपाईँलाई नरकभित्र हाल्न चाहन्छ। यो धनी मानिसलाई उसले धनको औदामा, धनको घमण्डमा ल्याएर कहिल्यै पनि ईश्वरतिर उसले विश्वास गरेन, धनमाथि विश्वास गर्यो र उसले दुष्टले उसलाई खराब समय ल्याएर नरकमा हालिदियो। अनि नरकमा गइसकेपछि बल्ल उसले थाहा पायो, नरकमाबाट निक्लिनुको लागि त घुस पनि चल्ने रहन्छ, केही चल्ने रहन्छ यहाँ नरकबाट त। अब कृपया बताइदिनुहोस्, सुसमाचार सुनाइदिनुहोस् मेरो आफन्तहरूलाई, ताकि उनीहरू पनि यहाँ नआउन्। नरक चाहिँ खेलवाड छ नसोध्नुहोस्। अनि उसले के भन्दैछ त, के भन्दैछ उसले, कहाँ जान नदिनुहोस् गरे, हामीलाई नपठाउन, दुःख नदिनुहोस् गरे, कहाँ गएर? हजुर फेरि
तिनीहरूले यसो भन्दै चिच्याए,
तिनीहरूले यसो भन्दै चिच्याए, येशू ख्रीष्टलाई देखेर उनीहरूले चिच्याए,
हे परमेश्वरका पुत्र,
हे परमेश्वरका पुत्र,
तपाईँको हामीसँग के सरोकार?
तपाईँको हामीसँग के सरोकार?
हाम्रो समय नपुगी हामीहरूलाई कष्ट दिन तपाईँ यहाँ आउनुभएको हो।
हाम्रो समय नपुगे हामीलाई कसरी तपाईँ यहाँ आउनुभएको? अरू अगाडि पढौँ।
तिनीहरूदेखि केही टाढा सुँगुरको एक ठुलो बगाल चरिरहेको थियो। भूतहरूले उहाँलाई यसो भनेर बिन्ती गरे, यदि तपाईँले हामीलाई निकाल्नुहुन्छ भने
तपाईँले हामीलाई निकाल्नुहुन्छ भने
हामीलाई सुँगुरको बथानमा पठाइदिनुहोस्।
हामीलाई बरु सुँगुरको बथानमा जान मन छ।
अनि
हेर्नुहोस् त, हेर्नुहोस् त, दुष्ट आत्मा नरक जान चाहन्न, बरु सुँगुरमा जान चाहन्छ, मान्छेभित्र बस्न चाहन्छ, नरक जान चाहन्न। दुष्ट आत्मालाई पनि थाहा छ नरक चाहिँ डेन्जर छ, हामीलाई नपठाउनुहोस्, यातना नदिनुहोस्, नरकमा नपठाउनुहोस्, नरक चाहिँ डर लाग्दो छ, डेन्जर छ, खतरा छ, बरु हामी सुँगुरभित्र बस्न चाहन्छौँ। सुँगुरभित्र शैतान चलाक छ, ऊ आफै नरकभित्र जान चाहन्न, उसलाई थाहा छ नरक कति डरलाग्दो छ, बरु हामीलाई सुँगुरभित्र पठाइदिनुहोस्, बरु मान्छेभित्र बसेर हामी आयुष गरी खान्छौँ उसो गरेर, तर नरकमा चाहिँ नपठाउनुहोस्। दुष्टले येशूसँग बिन्ती गर्दैछ। दुष्ट चलाक छ, दुष्ट होसियार छ। मैले दुष्टको प्रशंसा गरेको होइन, तर त्योभन्दा हामी होसियार हुन जरुरी छ मित्रहरू। दुष्टले आफ्नो समयभित्र मानिसको हृदयभित्र पसेर मानिसहरूलाई खतम पार्न चाहन्छ। उसले समय पाएको छ, येशू ख्रीष्ट आउने समय छ, अब छिटो छिटो काम गर्नुपर्छ, अब छिटो छिटो मानिसहरूलाई आफ्नोतिर ल्याउनुपर्छ, आफ्नो येशू ख्रीष्टतिर स्वर्गमा कोही पनि नजाउन्, सबै नरकको भागीदार हुनुपर्छ भनेर उसलाई पठाएको समय अनुसार येशू ख्रीष्ट आउने समयभित्रै उनीहरूले हरेक मानिसहरूलाई आफ्नो पापको दास बनाएर नरकतिर लैजान चाहन्छन्। र यो मानिसको अवस्था यो भित्र करिब 6000 दुष्ट आत्मा थिए, तर यिनीहरूलाई नरकभित्र लग्न चाहन्थे, तर येशू ख्रीष्टले बचाउन आउनुभयो। यूहन्ना 10:10 भन्छ, म त तिमीलाई अनन्त जीवन दिन हेतुले आएँ। हालेलुया। येशू यो दुष्ट आत्माले यो एउटा फौजले चाहिँ उसलाई चाहिँ नष्ट गर्न लगिरहेको थियो, खतम पार्न लगिरहेको थियो मान्छेको अवस्था पनि, तर येशू ख्रीष्टले उसलाई बचाउनु भयो। हालेलुया। यहाँ मध्ये भएको व्यक्ति कति धेरै व्यक्तिहरू शैतान दुष्ट आत्माले तपाईँलाई खतम पारिरहेको थियो होला, तपाईँको धन चोरिसकेको थियो होला, तपाईँ झाँग्री धामी गर्दा गर्दा यता डाक्टर गर्दा केही सिप नलाएर खतम परिसक्नु भएको थियो होला, दुष्टले तपाईँलाई लुटिरहेको थियो होला, तपाईँको जीवन भविष्य खतम पारिसकेको थियो होला, तर येशू ख्रीष्टलाई तपाईँले पाउनुभयो जुन दिन, त त्यो दिनदेखि तपाईँले जीवन पाउनुभएको छ। हालेलुया, हालेलुया। त्यस कारणले प्रभुका जनहरू, यहाँनिर चाहिँ उनीहरूले दुष्टले भन्छ, उनीहरूले भन्छन् हाम्रो समय नपुगी अथवा हामीले यसलाई खतम पार्न चाहन्थ्यौँ। दुष्टले तपाईँलाई खतम पार्न चाहन्छ, दुष्टले तपाईँको जीवनमा खराब समय ल्याइदिन चाहन्छ। तपाईँसँग असल समय हुँदै, असल दिन हुँदै सृष्टिकर्ताको सम्झना गर्नुहोस्। दुष्टले तपाईँलाई खराब दिन ल्याइदिन चाहन्छ। यो मान्छेको लागि 6000 दुष्ट आत्मा यो भित्र बसेका थिए र यसको अवस्था कस्तो थियो, जेल साङ्लाले पनि बाँध्न सक्दैन थियो, उसले आफूले आफूले चिथार्थ्यो, यस्तो अवस्था थियो। जुन दिन यसले उसलाई छुटकारा दिनुभयो ऊ दिन नयाँ जीवन पायो र उसले आफ्नो क्षेत्रमा ठुलो काम गर्यो। मित्र, हालेलुया। तपाईँले छुटकारा पाउनुभएको छ भने आफ्नो समाजमा येशूको बारेमा बताउनुहोस्। तपाईँलाई मार्छन्, जेलले लान्छन्, ठिक छ, धन्यवाद दिनुहोस्, तर पनि तपाईँले मेरो काम हो, अन्तिम समयसम्म पाएको अवसरलाई तपाईँले नगुमाउनुहोस्, पाएको मौकालाई नगुमाउनुहोस्, बताउनुहोस् येशूमा जीवन छ। हालेलुया। येशूमा के छ? जीवन छ। संसारको सबै कुरा एक दिन बिलाएर जानेछ, सब अभिलाषाहरू मरेर जानेछन्। पावलको जीवन तपाईँ हेर्नुहुन्छ भने कहिल्यै पनि उनले अवसर सुसमाचार सुनाउने अवसर गुमाएनन्। जहाजमा चढ्दा जहाजमै, हिँड्दा हिँड्दै, काम गर्दा गर्दै मानिसहरूलाई येशूको बारेमा बताए। तपाईँहरू मेरो जीवन त्यही हो, समय हुँदा नै विश्वासीहरू, समय हुँदै नै उहाँको काम गर्नुहोस्। नतरी के भन्छ बाइबलले, हामी हेर्नेछौँ दोस्रो तिमोथी 3:1। अब नतरी भने कस्तो दिन आउनेछ अरे,
तर यो बुझिराख कि आखिरी दिनहरूमा डरलाग्दा समयहरू आउनेछन्।
तर यो बुझिराख, आखिर दिनहरूमा डरलाग्दा समय आउनेछन्। हेर्नुहोस् त, अब यदि हामीले यो ठिक समयमा हामीले प्रभु काम गरेनौँ भने आखिरी समयमा डर लाग्दा खराब दिनहरू आउनेछन्। अब अहिले तपाईँको लागि राम्रो दिन छ भने तपाईँले समयमै प्रभुको लागि के गर्नुहोस्। र जब तपाईँको असल दिन हुँदा नै, तपाईँको जीवनमा असल हुँदा नै येशू ख्रीष्टलाई विश्वास गर्नुहोस्। धेरै व्यक्तिहरूले विश्वास गर्छन् दुःख पाएर, लास्ट अवस्थामा आएर, खराब अवस्थामा आएर गर्छन्, तर बुझेर येशू ख्रीष्टलाई विश्वास गर्नु अझै असल छ। हालेलुया। येशूमा जीवन छ। तपाईँले डक्टरमा जानुहुन्छ, जति बिमारी गर्नु सुई हान्छ, मैले भनिरहन्छु, डक्टरले तपाईँलाई उपचार गरेर निको पार्न सक्ला शरीरलाई, तर जुन दिन तपाईँको आत्मा परमेश्वर तानिदिनुहुन्छ त्यो दिन जति डक्टरले सुई हाने पनि, जति दबाए पनि तपाईँको प्राण आउँदैन, आत्मा वापिस आउँदैन। जीवन र मृत्यु दिने चाहिँ काम चाहिँ परमेश्वरको हातमा छ। हालेलुया। त्यस कारणले तपाईँले जति पनि दबाई गर्नुहुन्छ अथवा एक दिन त हामी शरीरमा मर्नै पर्नेछ, तर आत्मा चाहिँ बचाउनको लागि येशू ख्रीष्टमाथि हामीले विश्वास गर्न एकदमै जरुरी छ। आज्ञाकारी जीवन जिउन एकदमै जरुरी छ। हालेलुया। नत्र के हुनेछ अरे? खराब दिन आउनेछ। के आउनेछ अरे? खराब दिन आउनेछ। अगाडि पढौँ, समय एकदम उ छ। दोस्रो तिमोथी 4:2-5।
वचन प्रचार गर,
वचन प्रचार। अब तपाईँहरू मेरो काम के हो? वचन प्रचार गर्ने। समय हुँदैन, के गर्ने? वचन प्रचार गर्ने।
समय र बेसमयमा तत्पर बस,
हरेक समय तयार हुनुपर्छ परमेश्वरको काम गर्नको लागि।
अर्ती देऊ,
अरूलाई अर्ती दिने जो व्यक्तिहरू अब सम्झाउनु पर्ने छ कसलाई सम्झाऊ, हप्काउनु पर्ने।
हप्काऊ,
कतिपय म कडा रूपमा विश्वासीमा प्रस्तुत आउँछु, हप्काउँछु, हप्काऊ, हप्काउने मात्र होइन, उनीलाई फेरि उत्साह पनि देऊ।
उत्साह देऊ र धैर्यमा र शिक्षा दिने कुरामा नचुक।
पापमा जानदेखि मान्छे धैर्य धारण गर्न सिकाऊ र धैर्यमा तिमीहरू पनि बस, शिक्षा दिने कुरामा नचुक। मैले जुन पाएको छु यो शिक्षा म दिन म चुक्दिनँ। मैले पाएको समय हो, यो समयलाई म गुमाउन चाहन्न। नचुक। के अरे? के दिनेमा नचुक अरे?
शिक्षा दिनमा नचुक,
शिक्षा दिने कुरामा नचुक।
नचुक।
हेर्नुहोस् त, यो समय मैले जो पाएको छु म भोलि शिक्षा दिन नसक्ने अवस्था आउन सक्छ। भोलिको दिन मैले देखेको छैन, आजको दिन मैले देखेको छु। आजको दिनमा मैले शिक्षा दिनुपर्छ। हालेलुया। ताकि मैले दिएको शिक्षाले अरू व्यक्तिले जीवन पाउन सक्छ। आमेन। त्यस कारणले मैले शिक्षा दिन एक, किनकि यस्तो समय ल्याउने छ, दुष्टले प्रयोग गरेर धेरै मान्छेहरूलाई यस्तो बनाइदिने छ अरे।
आमेन। किनकि यस्तो समय आउँदैछ
अब अगाडि
जब तिनीहरू ठिक शिक्षालाई नसहने हुन्छन्,
धेरै व्यक्तिहरूले पास्टर हेमराजले बोलेको वचनलाई शिक्षालाई सहन सक्ने छैनन्।
तर आफूलाई मन परेका कुरा मात्र सुन्न चाहनेछन्।
आफूलाई मन परेका कुराहरू मात्रै दुष्टले यस्तो बनाइदिनेछ अरे, धेरै व्यक्तिहरूलाई बिगारेर हृदयभित्र पसेर धेरै विश्वासीहरू धेरै व्यक्तिहरूलाई यस्तो बनाइदिन्छ अरे, आफूले बोल्यो आफ्नो आफ्नो शिक्षक थुपार्नेछन् अरे।
आफ्नो रुचि अनुसार शिक्षकहरू थुपार्नेछन्
रुचि अनुसारको शिक्षक, तपाईँले चुरोट खान मिल्छ भन्यो भने पास्टरले त्यही खालको पास्टरको चर्चमा तपाईँ जानुहुनेछ।
र सत्य कुरा सुन्नदेखि तर्की जानेछन्,
सत्य कुरा जो पास्टर हेमराजले प्रचार गरिरहेको छ यो कुरा सुन्नदेखि धेरै मान्छेले कान बन्द गर्नेछन्,
दन्ते कथाहरूतिर बरालिनेछन्।
दन्तकथातिर बरालिनेछन्। मान्छेले यस्तो गर्नुभयो, यसोले यसो गर्नुभयो, यस्तो गरे कथातिर बदलिनेछन्।
तिमीहरू चाहिँ दरिला हौ,
तिमीहरू चाहिँ को दरिला हुने? आफ्नो छिमेकीलाई भन्नु, को दरिला? आफ्नो छिमेकीलाई भन्नुहोस्, तपाईँ चाहिँ दरिला हुनुहोस्, पर
कष्ट भोग,
कष्ट भोग्नुहोस् भन्नुहोस्,
प्रचारकको काम गर
प्रचारको काम गर्नुहोस् भन्नुहोस्,
र तिम्रो सेवाको काम पुरा गर।
र तपाईँलाई दिएको सेवा काम पुरा गर्नुहोस्। हालेलुया।
आमेन।
तिमीहरू चाहिँ कष्ट भोग, दुःख भोग, कष्ट भोग्ने दिनहरू आउँदैछन्, खराब दिनहरू आउँदैछन्। दुष्टले त्यो अवस्था ल्याउँदैछ। अब पहिला जस्तो रमाइलो नहोला, तर हामी कष्ट भोग्न पनि पछाडि हुनु भएन। ख्रीष्टको लागि दुःख भोग्न पनि पछाडि हुनु हुँदैन। अनन्त जीवन येशूमा छ भन्दै कष्ट भोग्नुपर्छ भने कष्ट भोग्न पनि तयार हुनुहोस्, ब्याग नहुनुहोस्। त्यसलाई असल विश्वासी भनिन्छ। हालेलुया। र प्रचारको काम गर्नुहोस्। प्रचार तपाईँलाई समय मिलेको छ, आज मौका मिलेको छ, येशू ख्रीष्टमा जीवन छ भनेर घोषणा गर्नुहोस्। आमेन। कसैले सुनोस् या नसुनोस्, तपाईँहरू मेरो काम हो, हामीलाई दिएको काम। अन्त्यमा लेख्छ, तिम्रो सेवाको काम पुरा गर। हालेलुया। अथवा तिमीलाई दिएको काम पुरा, जिम्मेवारी चाहिँ पुरा गर। भन्नुहोस् त, तिमीलाई दिएको, तपाईँलाई दिएको जिम्मेवारी पुरा गर्नुहोस्। हालेलुया। यो जिम्मेवारी के रहेछ त? पास्टरको लागि रहेछ? मत्ती 28 के भन्नुभयो यसुले? जाओ सारा संसारका जातिहरूलाई सुसमाचार सुनाओ, चेला बनाओ। हालेलुया। मत्ती 28:18-20 तपाईँले महान आज्ञा भन्ने बुझ्नुहुन्छ, चेला बनाओ। आज त्यो काम तपाईँ र मैले गरेको हुनुपर्छ। आज तपाईँ र मलाई समय छ, कसैलाई बताउनुहोस्, यसको अवसर पाउने बित्तिकै बताउनुहोस्। हालेलुया। अब क्रिसमस नजिक आइरहेको छ र क्रिसमस आएको बेला किनमेल गर्न सक्ने तपाईँलाई जति जे छ किनमेल गर्नुहोस् र पसलमा गएर भन्नुहोस्, यो कपडा किन्दै गर्दा भन्नुहोस्, पसलेलाई भन्नुहोस्, मैले आज यो कपडा किन किन्दैछु तपाईँलाई थाहा छ? पसलले भन्छ नाइ मलाई थाहा छैन, येशू ख्रीष्टको जन्म भएको कारणले मैले कपडा किन्दैछु, त्यो खुसियालीमा किन्दैछु, त्यो उत्सवमा किन्दैछु। अनि केही बारेमा थाहा पाउनु भएको छ, येशू ख्रीष्टको बारेमा केही जानकारी छ तपाईँलाई भने सोध्नुहोस्, अनि कपडा छान्दै गर्नुहोस्, सोध्नुहोस्। पसलमा तपाईँले कपडा पैसा तिर्दै हुनुहुन्छ भने कपडाको केही सुसमाचार सुनाएर अनि त्यो कपडा किनेर आउनुहोस्। हालेलुया। कसैबाट केही सामान किन्दै हुनुहुन्छ भने भन्नुहोस्, सामान किन्दै गर्दा भन्दा येशू ख्रीष्टको बारेमा केही थाहा छ तपाईँलाई? येशूमा अनन्त जीवन छ। हालेलुया। उहाँले विश्वास गर्ने नगर्ने कर काम हामी लगाउँदैनौँ, तर हाम्रो काम हो येशूमा जीवन छ भने सुसमाचार सुनाउनु। आमेन। ताकि उहाँहरूले पनि अनन्त जीवन पाउन सक्नुभएको, हामी जस्तै उहाँहरूले पनि शान्ति पाउन सक्नुभएको होस्। आमेन। अनि आज म विश्वासीलाई भन्न चाहन्छु, आज तपाईँसँग समय छ, आज तपाईँसँग मौका छ, आज तपाईँसँग परमेश्वरको लागि केही काम गर्ने अवसर छ। र तपाईँसँग पाएको समय कसरी तपाईँ समय बिताउँदै हुनुहुन्छ, त्यो समयलाई कसरी सदुपयोग गर्दै हुनुहुन्छ, तपाईँलाई म प्रश्नवाचकमा छोड्छु। आज तपाईँसँग प्रशस्त समय छ। एकजना व्यक्तिको जीवनमा हामी हेर्छौँ भने जो व्यक्तिले भन्दै थिए पहिला म परमेश्वरको लागि समय हुँदा उनीहरूले केही गरेनन्, परमेश्वरको लागि असल हात खुट्टा हुँदा केही गरेनन्। जब उनको हात खुट्टा जब दुर्घटनामा परेर खत्तम भयो तब उनले भन्दै थिए, उनी हस्पिटलमा थिए, हुलचेयरमा हिँड्न चाहन्थे। अब उनले त्यो पहिलाको समय चाहन्थे म परमेश्वरको लागि काम गर्छु, तर समय मिलेन। एकजना व्यक्तिलाई मैले याद गर्छु, म नाम लिन चाहन्न। एकजना व्यक्तिले भन्दै हुनुहुन्थ्यो मसँग, उहाँको जीवनमा ठुलो छुटकारा परमेश्वरले गर्नुभयो, म नाम लिन चाहन्न, तर चाहिँ प्रभु, अनि त्यो उहाँले भन्दै हुन्थ्यो, पास्टरजी म चाहिँ जब म चाहिँ आफ्नो पुलिसबाट रिटायर हुन्छु त्यो दिन म पहिला गएर म परमेश्वरको सेवा गर्नेछु। पुलिसबाट रिटायर हुने बित्तिकै म सेवा गर्नेछु। अनि मैले त्यो कुरा त्यति वर्ष पहिला बोलेको कुरा मेरो हृदयमा थियो। आज उहाँ हाम्रो चर्चमा हुनुहुन्न, तर पनि जहाँ भए तापनि मेरो परमेश्वरको सेवा गर्ने व्यक्ति हुनुहुन्छ। आमेन। अनि मैले उहाँले रिटायर हुने बित्तिकै पहिला सोधेँ, तपाईँको निर्णय के छ, परमेश्वरको सेवा गर्ने या के गर्ने? तपाईँले बोलेको कुरा आजसम्म पनि मेरो उसमा छ, 8-10 वर्ष पहिला बोलेको कुरा मसँग छ। अनि उहाँले भन्नुभयो, मलाई त धेरै ऋण लाग्यो, म त विदेश जान चाहन्छु। मैले उहाँलाई धेरै सम्झाएँ, अनि एक बेला उहाँ विदेश जाने अवस्थामा हुनुहुन्थ्यो, तुरुन्तै उहाँलाई ठुलो समस्या आयो। उहाँहरू परिवार आउनुभयो, हामीले प्रार्थना गर्ने, फेरि उहाँलाई चङ्गाइ दिनुभयो प्रभुले। फेरि आज उहाँ विदेशमा हुनुहुन्छ, विदेशबाट मलाई हेरिराख्नु भएको होला, तर पनि म उहाँलाई भन्छु, तपाईँले अब विदेशमा गएर आफ्नो 10 मास आफ्नो कमाइले प्रभुको आदर गर्नुहोस् र फर्केर फेरि आफ्नो कमेन्टलाई पुरा गर्नुहोस्। परमेश्वरले तपाईँले गरेको कमेन्टलाई भुल्नु भएको छैन। हालेलुया। कतिपटक हामीहरू के हुन्छ, हामीसँग केही नहुने बेला हामी भन्छौँ प्रभु म तपाईँको लागि गर्न चाहन्छु, तर जब हामीसँग प्रभुले जुटाउनुहुन्छ अझै हामी संसारमा अरू गर्नुहुन्छ, प्रभुको काम छोडिदिन्छौँ। त्यस कारणले जतिजना व्यक्ति हुनुहुन्छ म तपाईँलाई उत्साह दिन चाहन्छु, समय हुँदा नै सृष्टिकर्ताको सम्झना गर्नुहोस् र उहाँको लागि काम गर्नुहोस्। र समय हुँदैन विश्वास नगरेको व्यक्तिलाई भन्न चाहन्छु, येशू ख्रीष्टलाई मुक्तिदाता भनेर विश्वास गर्नुहोस्। समय गयो भने फेरि केही उपाय चल्ने छैन। प्रभुले तपाईँहरू सबैलाई आज धेरै व्यक्तिहरूलाई प्रभुले भन्नु, कति व्यक्तिहरूलाई समय छ, चर्च आउने समय छैन। तपाईँसँग धेरै व्यक्तिहरूसँग धेरै कुराको लागि समय छ, प्रभुको लागि आराधना गर्ने समय छैन, चर्च आउने समय छैन। तर यस्तो दिन तपाईँको दिनमा घरमा नआओस् जुन दिन तपाईँ चर्च आउन चाहनुहुन्छ तर चर्चहरू बन्द हुन सक्छन्। जुन दिन तपाईँ प्रभुको पास्टरलाई भेट्न खोज्नुहुन्छ तर पास्टरहरू तपाईँदेखि टाढा हुन सक्छन्। त्यस्तो दिन तपाईँको जीवनमा आउनुभन्दा पहिले आफ्नो जीवनमा परमेश्वरको आदर गर्नुहोस्। हालेलुया। आजको वचनको सेवकाईबाट प्रभुले तपाईँ सबैलाई प्रशस्त मात्रामा आशिष दिउन्। जय मसीह।